नमस्कार, गुड इभिनिङ। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रमको नाम हो स्पोर्ट्स वर्ल्ड, जुन आउने गर्छ हरेक हप्ताको सोमबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म आशिष र अलिसाको साथमा, जहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ नेसनल र इन्टरनेसनल स्पोर्ट्स अपडेट। हामी सदा चाहिँ सुरु गर्छौँ आजको Sports World with national sports update.
कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ सुरङ्गा गोल्ड कपबाट। विमल घरती मगर टाई ब्रेकरमा चुक्दा सहारा सुरङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले हात पारेको छ। उसले रूपन्देही 11लाई 5-3 गोल अन्तरले हरायो। यो सँगै एपीएफले 3,51,111 रुपियाँ पाएको छ भने रूपन्देहीले 2,51,111 रुपियाँमा चित्त बुझाएको छ। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। रूपन्देहीका विजय धिमाल, विक्रम लामा र रजिन धिमालले गरेको प्रहार गोलमा परिणत भएको थियो भने विमल चुकेका थिए। एपीएफका लागि अन्जन विष्ट, नवीन लामा, आदित्य चौधरी, मिलन राई र सन्तोष कटवालले गोल गरेका थिए।
यसअघि 64औं मिनेटमा एपीएफका राजेन्द्र रावलले पहिलो गोल गरे। आदित्य चौधरीको फ्री किकलाई सदुपयोग गर्दै उनले गोल गरेका थिए। 79औं मिनेटमा रूपन्देहीका विमल घरती मगरले गोल गरेका थिए। सरोज कोइरालाको फ्री किकमा रजिन धिमालले गरेको हेडलाई सदुपयोग गर्दै विमलले हेड टु हेड गोल गरेका थिए। खेलमा एपीएफका Aditya Chaudhary man of the match घोषित भए। उनलाई बिर्ता मोडको हनुमान सेन्ट्रलमा रहेको मेची मोबालयका प्रोप्राइटर खगेन्द्र नेपालले 15,000 रुपैयाँ बराबरको एन्ड्रोइड फोन प्रदान गरे। म्यान अफ the tournament भने रूपन्देहीका विक्रम लामा भए।
खराब ब्याटिङ प्रदर्शन गरेको नेपाली क्रिकेट टोली एसीसी महिला एसिया कप अन्तर्गतको दोस्रो खेलमा श्रीलङ्कासँग पराजित भएको छ। 24 रनको झिनो लक्ष्य श्रीलङ्काले 2 विकेटको क्षतिमा 4.3 ओभरको क्षतिमा भेट्टायो। यशोदा मेन्डेसलाई पहिलो ओभरको अन्तिम बलमा गुमाए पनि क्याप्टेन हसिनी परेराले अभिजित 17 रनको योगदान गरेपछि श्रीलङ्काले सहज जित दर्ता गर्यो। चामरी अट्टापट्टुलाई नेपालकी रुबिना छेत्रीले क्रिजबाट हटाउनु अघि करुणा भण्डारीले पहिलो सफलता चाखेकी थिइन्।
यसअघि थाइल्यान्डको बैंकक स्थित एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीको मैदानमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि नेपालले ब्याटिङको निम्तो पाएको थियो। चौथो ओभरको पाँचौं बलमा सीता मगर 4 रनमा आउट भएपछि सुरु भएको नेपालको विकेट पतन त्यसपछि रोकिएन। नेपाल 16.2 ओभरमा 23 रनमा प्याक भयो। ओपनिङ गर्न आएकी ज्योति पाण्डेले सर्वाधिक 16 रन जोडिन्। त्यसपछि क्याप्टेन रुबिना छेत्रीले 1 रन जोड्न बाहेक अन्य खेलाडी खाता नै नखोली पभिलियन फर्किएका थिए। नेपालका 7 जना खेलाडीहरू डक आउट भएका थिए। 14 बल खेलेकी रुबिनाले 1 रन बनाइन् भने काजल श्रेष्ठले 12 बल खेले पनि डक आउट भइन्। रश्मि शर्मा गोल्डन डकको शिकार बनिन्।
श्रीलङ्काकी सुगन्धिता कुमारी र इनोका राणावीराले 3-2 तथा ओसादी रणसिंहेले 2 विकेट लिइन्। नेपाल पहिलो खेलमा पाकिस्तानसँग पनि पराजित भइसकेको छ। नेपालले अब इन्डिया, बङ्गलादेशसँग र आयोजक थाइल्यान्डसँग खेल्न बाँकी रहेको छ। नेपालले भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। दुई खेलपछि इन्डिया 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। समान 4 अङ्क भए पनि रन औसतमा पाकिस्तान दोस्रो स्थानमा रहेको छ। त्यस्तै श्रीलङ्का 2 अङ्कमा तेस्रो र समान अङ्क भए पनि रन औसतमा बङ्गलादेश चौथोमा रहेको छ। खाता खोल्न नसकेको थाइल्यान्ड पाँचौं र नेपाल अङ्क तालिकाको पुछारमा छ।
हङकङले केन्यालाई 39 रनले हराएसँगै आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको चौथो चरणका खेलहरू सकिएका छन् र शीर्ष 4मा परेर बङ्गलादेशमा 2018मा हुने विश्वकप छनौट खेल्न नेपालले बाँकी सबै खेल जित्नुपर्ने दबाव बढेको छ। अङ्क तालिका विश्लेषण गर्दा चौथो स्थानका लागि नेपालसँगै हङकङ र केन्या बीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रतियोगिताको शीर्ष स्थानमा रहेको पपुवा न्युगिनीको 12 अङ्क रहेको छ। 8 मध्ये उसले स्कटल्यान्ड विरुद्धको 2 खेल मात्र हारेको छ। समान अङ्कसहित दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्सले 5 जित र 2 खेलमा अङ्क बाँडेको थियो। नेदरल्यान्ड्स नेपालसँग मात्रै हारेको छ।
तेस्रो स्थानमा रहेको हङकङको 11 अङ्क छ भने समान अङ्क जोडेको स्कटल्यान्ड रन रेटका आधारमा चौथो स्थानमा रहेको छ। केन्या 8 अङ्कसहित नेपालभन्दा माथि पाँचौं स्थानमा छ। नेपालभन्दा पछि समान 2-2 अङ्कसहित नामिबिया र युएई क्रमशः सातौं र आठौं स्थानमा रहेका छन्। नेपालले अब केन्यासँग घरेलु मैदानमा खेल्नेछ। आइसिसीले पाँचौं चरणको खेल तालिका सार्वजनिक गरिसकेको छैन र यो खेल अर्को वर्ष फेब्रुअरीदेखि जुनको बीचमा हुनेछ। यस्तै जुलाईदेखि नोभेम्बरको बीचमा हङकङसँग र वर्षको अन्त्यतिर युएईसँग खेल्नेछ। विश्वकप सपना जीवितै राख्न नेपालका लागि बाँकी सबै खेल महत्त्वपूर्ण रहेका छन्। साथै नेपालभन्दा अघि निकट 3 स्थानमा रहेको केन्या, स्कटल्यान्ड र हङकङका बाँकी खेलका नतिजामा पनि भर पर्नेछ।
हङकङले लिगको शीर्ष 2 स्थानमा रहेका पपुवा न्युगिनी र नेदरल्यान्डसँगै नेपालसँग खेल्न बाँकी छ भने केन्याले नेपालसहित स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्न बाँकी छ। त्यसैले चौथो स्थानका लागि नेपालसँग प्रतिस्पर्धामा रहेको देखिएका हङकङ र केन्याका लागि पनि बाँकी खेलहरू सहज हुने छैन। तर विश्वकप छनौटमा स्थान बनाउने हो भने नेपालले घरेलु मैदानमा केन्यालाई दुवै खेलमा हराएर मात्र पुग्दैन। हङकङसँग उसकै मैदानमा कम्तीमा 2 अङ्क जोड्न सक्नुपर्छ। साथै सातौं चरणमा युएईलाई पनि हराउनु पर्ने हुन्छ र हङकङ र केन्याले बाँकी खेलमा नेदरल्यान्ड्स, पपुवा न्युगिनी र स्कटल्यान्ड जस्ता टिमसँग अनपेक्षित रिजल्ट पनि निकाल्न हुने छैन।
नेपालमा अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता हुने भएको छ र त्यो पनि हुन गइरहेको छ रूपन्देहीको धगदै क्षेत्रमा। लोपोन्मुख हुँदै गइरहेको कुस्ती खेलको संरक्षण गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको आयोजक बजरङ्ग समितिका अध्यक्ष जयप्रकाश धवलले बताए। मङ्सिर 26 बिरहा र 27 देखि 29 गतेसम्म कुस्ती सञ्चालन हुने उक्त प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश लगायतका देशका पहलवानहरूको सहभागिता रहने आयोजकले जनाएको छ। नेपालका नागाबाबा राजु थापा, भारतका उमाशङ्कर यादव, भुरा सिंह, पत्थर सिंह सहित 226 जना पहलवानले भाग लिनेछन्।
मोफसलको बहुप्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित 15औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिता माघ पहिलो साताबाट सुरु हुने भएको छ। आयोजक सहारा क्लबका महासचिव केशवराज बरालका अनुसार अखिल नेपाल फुटबल संघबाट आयोजक सहारा क्लब पोखरालाई समय तालिका प्राप्त भएको जानकारी दिए। प्रतियोगिताबाट बचत हुन आउने रकम क्लबद्वारा सञ्चालित सहारा एकाडेमीमा खर्च गरिने क्लबले जनाएको छ। एकाडेमीमा हाल तेस्रो ब्याचमा 16 जिल्लाका 28 जना बालक आश्रित छन्। विगत 3 वर्षदेखि उनीहरूको निःशुल्क शिक्षा दीक्षा, स्वास्थ्य लगायत फुटबल प्रशिक्षण क्लबद्वारा निर्मित सुविधा सम्पन्न आवास गृह सहारा एकाडेमी दोबिल्ला पोखरा 17बाट सञ्चालन हुँदै आएको छ।
नेपाल ब्याडमिन्टन संघको आयोजनामा BWF अन्तर्राष्ट्रिय सिरिज 2016 मङ्सिरको अन्तिम साता हुने भएको छ। ब्याडमिन्टन वर्ल्ड फेडरेसन र ब्याडमिन्टन एसियाको स्वीकृतिमा मङ्सिर 27 देखि पुस 2 गतेसम्म प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता राखेपको कभर हलमा हुनेछ। फेडरेसनको सदस्य देशले मात्र यस्तो प्रतियोगिता गर्न पाउँछ। प्रतियोगितामा 13 देशका शीर्ष वरीयताका खेलाडीले भाग लिनेछन्। त्यसमा नेपालसँगै Bharat, Bangladesh, Bhutan, Pakistan, Maldives, Vietnam, Malaysia, Iran, Philippines, Sri Lanka, Indonesia र सिरिया रहेका छन्। नेपालमा सन् 2008 यता ब्याडमिन्टनको अन्तर्राष्ट्रिय प्रतियोगिता हुन लागेको हो। सिरिजमा कुल 5 इभेन्ट्स, मेन्स सिंगल, यसैगरी women singles, men's double, women's double र मिक्स डबल छन्। प्रतियोगिताको कुल पुरस्कार राशि $6,000 रहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले आसन्न चौथो महिला साफ च्याम्पियनसिपका लागि 72 मध्येबाट 42 महिला खेलाडीको छनौट गरेको छ। प्रमुख प्रशिक्षक कुमार थापा, राष्ट्रिय टोलीका टेक्निकल एनालिस्ट चिया ताकेदा, एन्फा प्रशिक्षक सुनिल श्रेष्ठ, मृगेन्द्र मिश्र र अस्मिता खवासको टोलीले प्रारम्भिक छनौटमा परेका 72 मध्येबाट 42 खेलाडी छनौट गरेका थिए। एन्फाले छिट्टै 42बाट घटाएर 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउने जनाएको छ। आगामी डिसेम्बर 26 देखि भारतमा हुने प्रतियोगितामा नेपाल, श्रीलङ्का, मालदिप्स र भुटानसँगै समूह एमा परेको छ। समूहको पहिलो खेलमा नेपालले भुटानसँग डिसेम्बर 26, मालदिप्ससँग डिसेम्बर 28 र श्रीलङ्कासँग डिसेम्बर 30मा प्रतिस्पर्धा गर्नेछ। नेपाल साफ च्याम्पियनसिपको साबिक उपविजेता हो।
श्रीलङ्कामा हुने आसन्न अन्डर 19 एसिया कप क्रिकेटका लागि देशभरबाट 52 जना खेलाडीलाई प्रारम्भिक प्रशिक्षणका लागि बोलाइएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, अन्डर 19 प्रशिक्षक विनोद दास र टेक्निकल एनालिस्ट रमन शिवाकोटी सम्मिलित टोलीले देशभरका 6 स्थानमा गरेको ट्यालेन्ट हन्ट कार्यक्रमबाट 52 जनालाई प्रारम्भिक प्रशिक्षणमा बोलाइएको हो। नयाँ युवा खेलाडीको खोजीका लागि काठमाडौँ लगायत धनगढी, नेपालगञ्ज, विराटनगर, भैरवा र कलैयामा ट्यालेन्ट हन्टको आयोजना गरिएको थियो। त्यहाँबाट छनौट भएकाहरू साथै अन्डर 19 टोलीबाट यसअघि खेलिसकेका खेलाडीलाई पनि प्रशिक्षणमा बोलाइएको छ।
नवलपरासीको अमलटारीमा 35औं अन्तर्राष्ट्रिय हात्ती पोलो प्रतियोगिता सुरु भएको छ। यस वर्ष प्रतियोगितामा 8 समूहको सहभागिता रहेको आयोजकले जनाएको छ। यसपालि प्रतियोगितामा रस्ट्री खुकुरिज UK, Galway Lodge Sri Lanka, CIHST Paul America, Himalayan Tiger Foundation Netherland, Elephant Polo Gear Iceland, Air Elephants Australia र हिमालयन बैंक नेपाल सहभागी हुने आयोजक टाइगर टप्स थारू भिलेज रिसोर्टका प्रबन्धक डीबी चौधरीले जानकारी दिए। अघिल्लो वर्षको विजेता EFG Switzerland भने यस वर्ष सहभागी छैन। उक्त समूहबाट खेल्दै आएका खेलाडी विभिन्न टिम मार्फत सहभागी भएको प्रबन्धक चौधरीले जानकारी गराए। आगामी मङ्सिर 17 गतेसम्म गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वनको मैदानमा प्रतिस्पर्धा हुनेछ।
With त्यस कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफको हामी अन्त्यतिर आइसकेका छौँ। दोस्रो हाफमा हामी तपाईँहरूमाझ इन्टरनेसनल स्पोर्ट्स अपडेट लिएर उपस्थित हुनेछौँ। कार्यक्रम sports world radio Kantipur radio राष्ट्रकोमा सुन्दै गर्नुहोला। अहिलेको पालो ब्रेकको।
Welcome back to Sports World on Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ आशिष र अलिसाको साथमा। पहिलो हाफ तपाईँहरूले सुन्नुभयो नेसनल स्पोर्ट्स अपडेट भने अब दोस्रो हाफमा तपाईँहरूले पाउनुहुनेछ इन्टरनेसनल स्पोर्ट्स अपडेट र हामी सुरु गर्न चाहन्छौँ च्याम्पियन्स लिग फुटबलबाट।
इङ्ग्लिस क्लब टोटनहम च्याम्पियन्स लिगको समूह चरणबाटै बाहिरिएको छ। गत मंगलबार राति भएको खेलमा मोनाकोसँग 2-1ले पराजित भएर समूह ईमा रहेको टोटनहम प्रतियोगिताबाट बाहिरिएको हो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलमा मोनाको लागि 48औं मिनटमा जिब्रिल सिडिबीले पहिलो गोल गरे। 52 मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै ह्यारी केनले टोटनहमका लागि बराबरी गोल फर्काए, तर त्यसको एक मिनटपछि थोमस लेमारले सुन्दर गोल गर्दै मोनाकोलाई जित दिलाए। जितसँगै मोनाको भने अन्तिम सोह्रमा पुगेको छ। 5 खेलबाट 11 अङ्क जोडेको मोनाको समूहको शीर्ष स्थानमा रहेको छ। यस्तै राति नै भएको खेलमा सीएसके मस्को र बायर लेभरकुसिनले 1-1 बराबरी खेलेको छ। टोटनहम पराजित भएकाले लेभरकुसिन अन्तिम सोह्रमा पुग्न सफल भयो।
यस्तै इटालियन क्लब युभेन्टस पनि च्याम्पियन्स लिग फुटबलको अन्तिम सोह्रमा पुगेको छ। गत मंगलबार राति भएको खेलमा स्पेनिस क्लब सेभियालाई 3-1ले हराएर अन्तिम सोह्रमा ऊ पुगेको हो। घरेलु मैदानमा भएको खेलमा सेभियाले सुरुवाती अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। पारेजाले 9 मिनेटमा गोल गर्दै सेभियालाई सुरुवाती अग्रता दिलाएका थिए, तर त्यसपछि उसले गोल गर्न सकेन। युभेन्टसलाई जित दिलाउन मार्चिनियो, बोनुसी र मान्जुकिचले गोल गरे। जितपछि युभेन्टस समूह एच को शीर्ष स्थानमा पुगेको छ भने सेभिया दोस्रो स्थानमा छ। समूहको अर्को खेलमा लियोनले डिनामो जाग्रेबलाई 1-0ले हरायो।
साबिक विजेता रियल मड्रिड पनि च्याम्पियन्स लिग फुटबलको अन्तिम सोह्रमा पुगेको छ। मंगलबार राति नै भएको खेलमा स्पोर्टिङ लिस्बोनलाई 2-1ले हराएर समूह एफमा रहेको रियल मड्रिडले नक आउट चरणमा स्थान बनाएको हो। रियल मड्रिडको जितमा राफाएल भरान र करिम बेन्जेमाले गोल गरे। जुआओ पेरेरा रातो कार्ड खाँदै मैदानबाट बाहिरपछि 10 खेलाडीमा सीमित भएको लिस्बोनका लागि एड्रियन सिल्भाले एक गोल फर्काए। लिस्बोनको मैदानमा भएको खेलमा 29औं मिनटमा भरानले गोल गर्दै पहिलो हाफमा रियललाई 1-0को अग्रता दिलाए। 64औं मिनटमा परेरा रातो कार्ड खाँदै मैदानबाट बाहिरपछि लिस्बोन 10 खेलाडीमा सीमित भयो। तर 80औं मिनटमा पाएको पेनाल्टी अवसरमा लिस्बोनका सिल्भाले बराबरी गोल फर्काए, तर 87औं मिनटमा बेन्जेमाले गोल गर्दै रियललाई जित दिलाए। जितसँग रियल मड्रिड लगातार 20औं पटक च्याम्पियन्स लिगको अन्तिम सोह्रमा पुगेको हो। रियल मड्रिडको 5 खेलबाट 11 अङ्क भएको छ।
अर्को खेलमा बोरुसिया डर्टमन्ड र लेगिया वार्साले च्याम्पियन्स लिगमा कीर्तिमान बनाएका छन्। समूह एफ अन्तर्गत मंगलबार राति भएको खेलमा दुवैतर्फबाट गरेर 12 गोल भएको थियो, जुन च्याम्पियन्स लिगको इतिहासमा एउटै खेलमा भएको सबैभन्दा धेरै गोल हो। यो खेलमा बोरुसिया 8-4ले विजयी भएको थियो। यसअघि यो कीर्तिमान मोनाको र डिपोर्टिभो ला कोरुनाको नाममा थियो। सन् 2003मा मोनाकोले ला कोरुनालाई 8-3ले हराएको थियो। बोरुसिया र लेगिया वार्साको खेलमा पहिलो 22 मिनटमा 7 गोल भएका थिए। पहिलो हाफमा बोरुसियाले 5-2 को अग्रता लिएको थियो। दोस्रो हाफमा बोरुसियाले थप 3 गोल गर्यो भने लेगिया वार्साले थप 2 गोल गर्यो। च्याम्पियन्स लिगमा लेगिया वार्सा 4 गोल गरेर पनि पराजित हुने पहिलो टिम बनेको छ। यो खेलमा दुवै क्लबका गरी 8 खेलाडीले गोल गरे। च्याम्पियन्स लिगको इतिहासमा एउटै खेलमा 8 खेलाडीले गोल गरेको यो पहिलो पटक हो। यस्तै बोरुसिया च्याम्पियन्स लिगको खेलमा 8 गोल गर्ने चौथो टिम बनेको छ। यसअघि मोनाकोले सन् 2003मा डिपोर्टिभो ला कोरुनालाई 8-3, सन् 2007मा लिभरपुलले बेसिकटासलाई 8-0 तथा सन् 2015मा रियल मड्रिडले माल्मोलाई 8-0ले हराएको थियो।
च्याम्पियन्स लिग अन्तर्गत बुधबार राति भएको खेलमा जर्मन क्लब बायर्न म्युनिकले अप्रत्याशित हार बेहोरेको छ। समूह डी अन्तर्गतको खेलमा बायर्न म्युनिक एफसी रोस्तोभसँग 3-2ले पराजित भएको हो। पहिलो हाफमा 1-1 को बराबरी भएको खेलमा दोस्रो हाफमा बायर्नले 1 तथा रोस्टोभले 2 गोल गर्यो। बायर्नका डगलस कोस्टा र बेर्नार्डले गोल गरे। रोस्टोभका एजमोन पोलोज र नोबेले गोल गरे। राति नै भएको खेलमा एथलेटिको मड्रिडले पीएसभी एन्टोपलाई 2-0ले हरायो। एथलेटिको जितमा केभिन गामेरो र एन्टोइन ग्रिजमनले गोल गरे। जितपछि 5 खेलबाट 15 अङ्क जोडेको एथलेटिको समूह डी को विजेता बनेको छ। बायर्नको भने 9 अङ्क रहेको छ। दुई टिम अन्तिम सोह्रका लागि छनौट भएका छन्।
च्याम्पियन्स लिग अन्तर्गत घरेलु मैदानमा भएको खेलमा English club Arsenal French club Paris Saint Germain PSGसँग बराबरीमा रोकिएको छ। बुधबार राति भएको खेलमा समूह एमा रहेका आर्सनल र प्यारिस सेन्ट जर्मानले 2-2 को बराबरी खेलेका थिए। यो खेलमा दुवैतर्फबाट एक-एक आत्मघाती गोल पनि भएको थियो। 18औं मिनेटमा एडिसन कमानीले गोल गर्दै पीएसजीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको अन्तिम समयमा ओलिभिए जिरुले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। 60औं मिनेटमा पीएसजीका मार्को भेराटीले आत्मघाती गोल गरेपछि आर्सनलले 2-1 को अग्रता लिएको थियो। तर 77औं मिनेटमा आर्सनलका एलेक्स इओबीले आत्मघाती गोल गरेपछि पीएसजीले 2-2 को बराबरी गर्यो। इओबीको गोल आर्सनलका लागि शीर्ष स्थानमा उक्लिन नदिन तगारो बन्यो। पीएसजीका कवानीले गोल गर्ने दुई सुन्दर मौका गुमाएका थिए। अन्तिम 16का लागि छनौट भए पनि दुवै टिम समूहको शीर्ष स्थानको दाबीमा छन्। दुवैको 5 खेलबाट समान 11 अङ्क छ। समूह ए अन्तर्गत राति नै भएको खेलमा बाजेल र लुडोगोरेट्सले गोलरहित बराबरी खेले। यस्तै समूह बी अन्तर्गत राति भएका खेलमा नापोली र डायनामो किएभले गोलरहित बराबरी खेलेका थिए। यस्तै बेन्फिका र बेसिकटासले 3-3 को बराबरी खेल्दै अङ्क बाँडेका थिए।
लियोनल मेसीको दुई गोलको मद्दतमा बार्सिलोनाले च्याम्पियन्स लिग अन्तर्गत बुधबार राति भएको खेलमा सेल्टिकलाई हराएको छ। समूह सीमा रहेको स्पेनिस क्लब बार्सिलोनाले स्कटिस क्लब सेल्टिकलाई उसैको मैदानमा 2-0 हराएर नकआउट चरणमा स्थान बनाएको हो। 24औं मिनेटमा नेमारको पासमा मेसीले गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाए। 55औं मिनेटमा पाएको पेनाल्टीको अवसर मेसीले गोल गर्दै बार्सिलोनालाई 2-0को अग्रता दिलाए। त्यसअघि लुइस सुवारेजले हेड मार्फत प्रहार गरेको बल सेल्टिकका गोलरक्षक क्रेग गोर्डनले सुन्दर बचाउ गरे। सेल्टिकले गोल गर्ने एउटा राम्रो मौका गुमाएको थियो। बार्सिलोनासँग हारेको सेल्टिक पनि समूह चरणबाट बाहिरिएको छ।
यस्तै समूह सी अन्तर्गत राति नै भएको खेलमा बोरुसिया मन्चनग्लाडबाखसँग 1-1 को बराबरीमा रोकिएको म्यान्चेस्टर सिटी पनि अन्तिम 16मा पुगेको छ। समूहको शीर्ष स्थानमा रहेको बार्सेलोनाको 5 खेलबाट 12 तथा म्यान्चेस्टर सिटीको 8 अङ्क छ।
स्टिभन जेरार्डले खेल जीवनबाट सन्यास लिएका छन्। इङ्ग्लिस क्लब लिभरपुल र इङ्ल्यान्डका पूर्व कप्तान जेरार्डले 19 वर्ष लामो खेल जीवनबाट सन्यास लिएका हुन्। 36 वर्षका जेरार्डले लिभरपुलबाट 710 खेल खेलेका छन्। उनले लिभरपुलबाट नै 9 उपाधि जितेका छन्। उनी सन् 2015मा लिभरपुलबाट MLS club LA galaxy गएका थिए। उनले इङ्ल्यान्डको राष्ट्रिय टिमबाट 114 खेल खेलेका छन्। उनी राष्ट्रिय टिमबाट सबैभन्दा धेरै पटक खेल्ने इङ्ल्यान्डका चौथो खेलाडी हुन्। उनले 38 खेलमा इङ्ल्यान्डको कप्तानी गरेका छन् भने लिभरपुल, इङ्ल्यान्ड र LA ग्यालेक्सीलाई धन्यवाद दिए। लिभरपुलको जर्सीमा खेल्नु आफ्नो बाल्यकालको सपना रहेको र त्यो पूरा भएकोमा आफू निकै खुसी रहेको उनले बताए।
The Merseyside player, one of the greats of English football and in Champions League as well, bow down to Gerrard. We move on to the European leagues now. सुरु गर्छौँ हामी बुन्डसलिगा मार्फत। RB Leipzig, Red Bull लेप्जिगले बुन्डसलिगामा रहेको आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। फ्राइबर्गलाई 4-1 ले पराजित गरेको लेप्जिग लिगको शीर्ष स्थानमा नै छ। लेप्जिगको 12 खेलबाट 30 अङ्क रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको बायर्न म्युनिकले पनि लेभरकुसनलाई 2-1 ले पराजित गर्दै दोस्रो स्थान कायम राखेको छ। उसको 27 अङ्क रहेको छ। तेस्रो स्थानमा हर्ता बर्लिन रहेको छ भने डोर्टमन्ड हारसँगै 21 अङ्कसहित सातौं स्थानमा झरेको छ।
स्पेनिस ला लिगामा रियल मड्रिडले आफ्नो अग्रतालाई बढाएको छ। रियल मड्रिडले स्पोर्टिङ गिजोनलाई 2-1 पराजित गर्दा बार्सिलोना रियल सोसिडादसँग 1-1 को बराबरीमा रोकिएको हो। एथलेटिको मड्रिडले ओसासुनालाई 3-0 पराजित गर्यो। लिगको 13औं राउन्डको खेलहरूपछि रियल मड्रिड 33 अङ्कसहित पहिलो स्थानमा रहेको छ। बार्सिलोना 27 अङ्कसहित दोस्रो स्थानमा छ भने सेभिया चौथो स्थानमा छ भने एथलेटिको मड्रिड पाँचौं स्थानमा रहेको छ।
इङ्ग्लिस प्रिमियर लिगमा भने चेल्सीले पहिलो स्थान ओगटेको छ। लन्डन डार्बीमा टटनह्यामलाई 2-1 ले पराजित गर्दै चेल्सी शीर्ष स्थानमा उक्लेको हो। म्यान्चेस्टर सिटीले पनि बर्नलीलाई 2-1 ले पराजित गर्दै शीर्ष स्थानमा रहेको चेल्सीमाथि दबाव कायम राखेको छ। लिभरपुलले पनि सन्डरल्यान्डलाई 2-0 ले पराजित गर्दै लिगको दोस्रो स्थान ओगटेको छ। आर्सनलले बोर्नमथलाई 3-1 ले जितेर चौथो स्थान आफ्नो बनाएको छ भने चेल्सीसँग हारेको टटनह्याम पाँचौं स्थानमा रहेको छ। म्यान्चेस्टर युनाइटेड भने वेस्ट ह्याम युनाइटेडसँग 1-1 को बराबरीमा रोकिँदै लिगको छैठौं स्थानमा रहेको छ।
Yes, so with that international sports update, आजको कार्यक्रम स्पोर्ट्स वर्ल्डबाट अलिसा र आशिषले बिदा माग्ने समय भइसकेको छ। अर्को हप्ता फेरि पनि same time, that would be Monday 6 to 6:30 कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुन्न नभुल्नुहोला भन्दै we are signing off. Bye bye.